हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। अहिले देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै धेरै साथीहरूले चिन्ता व्यक्त गर्दै हुनुहुन्छ, अबको 2-3 वर्षमा लोकसेवा नखुल्ने हो कि है, खुले पनि व्यवस्थित ढङ्गले सञ्चालन नहुने पो हो कि, सिट सङ्ख्या घट्ने पो हुन् कि, यी यस्ता यावत हल्लाहरू बजारमा चलिराखेका पनि छन्। र धेरै नयाँ साथीहरूले जो एक वर्षदेखि तयारी गर्दै हुनुहुन्थ्यो, अलरेडी एक वर्ष तयारी गरिसक्नुभयो र नयाँ तयारी गर्न हिम्मत गरिराख्नुभएका साथीहरूले पनि हिम्मत जुटिराखेको छैन, डिमोटिभेट फिल भइराखेको छ, पढ्न मन लाग्दै छैन भन्ने जस्ता यावत कुराहरू गुनासो पोख्नु भएको छ। यसैलाई मध्यनजर गर्दै अबको 2-3 वर्षसम्म लोकसेवाको इक्जाम हुँदैन, केही भयो भने कसरी हुन्छ भन्ने कुरामा हामी छलफल गर्दैछौँ। कृपया अन्तिमसम्म भिडियो हेर्नुहोला साथी हो। हेर्नुहोस् त साथी हो, टेन्टेटिभली मोटामोटी हामीले यसरी हिसाब गरौँ, धेरै साथीहरूले सोध्नुभएका प्रश्नहरू यिनै हुन्। सङ्गठित संस्थाको इक्जाम कहिले हुन्छ, अब क्यान्सल पो भएको हो कि इक्जामै नहुने हो कि, प्रदेशका इक्जामहरू के हुने हुन्, कति समय लाग्छ इक्जामहरू अब नयाँ भ्याकेन्सी खोल्न, भ्याकेन्सी 2-3 वर्ष साँच्चै नखुल्ने हो कि, एक वर्ष मैले तयारी गरिसकेँ फेरि 2-3 वर्ष वेट गरेर समय बर्बाद पो हुने हो कि, यी कुरामा चर्चा गरौँ साथी हो। 4 गते हुने भनेको सङ्गठित संस्थाको इक्जाम साथी हो अहिलेलाई सरेको छ। अहिले देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै अब आउने नोटिस, अब नोटिस आउँछ पिएससीमा, पब्लिक सर्भिस कमिसनले नोटिस निकाल्छ, छिट्टै नै हुन्छ। किन भन्दैछु भने अहिले देशको स्थिति लगभग धेरै हदसम्म राम्रो भइसकेको छ। चुनावको मिति पनि यहाँहरूलाई थाहा होला, चुनावको मिति पनि तोकिसकेको छ। अहिले सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुभएको छ अन्तरिम सरकारको, र फागुनको 21 गते चाहिँ संसदीय चुनाव घोषणा भइसकेको छ। जब चुनाव नै घोषणा भइसक्यो भनेपछि चाहिँ हामीलाई कर्मचारीको लागि चाहिँ त्यति समस्या हुन्छ जस्तो मलाई लाग्दैन। अझ चाहिँ लोकसेवा चाहिँ अस्तिको आन्दोलनबाट त्यति प्रभावित भएको मलाई लाग्दैन है। प्रदेशका इक्जामहरू के हुन्छन्? सुरुमा त सङ्गठित संस्थाको इक्जाम छिटै हुन्छ। अब भ्याकेन्सी भन्छु, सरी, नोटिस आउँछ। अहिले चाहिँ नोटिस के छ भने अर्को नोटिस नआउँदासम्म स्थगित गरिएका छन् है, रोकिएका छन् इक्जामहरू। प्रदेशका इक्जामहरू के हुन्छन्? ल कदम कदाचित अहिलेलाई चाहिँ प्रदेश खारेज भएको छैन, पछि गएर संविधान संशोधन वा खारेज भएर नयाँ संविधान आयो, जे भए पनि प्रदेश खारेजै भयो अरे ल भने पनि स्थानीय तह जुन प्रदेश लोकसेवा आयोगले स्थानीय तहको इक्जाम लिन्छ, ती सिटहरू, ती भ्याकेन्सीहरू त खाली हुन्छन्, तिनीहरू छिट्टै इक्जामहरू हुन्छन्, अब समयमै इक्जामहरू हुन्छन्। लोकसेवा आयोग त्यति यो आन्दोलनले एफेक्ट भएको मलाई लाग्दैन, लाग्दैन पनि है। कति समय लाग्छ? भ्याकेन्सीहरू 1-2 महिना तलमाथि सधैँ हुन्छ साथी हो, यसमा आत्तिनु पर्दैन। कति समय लाग्छ? 1-2 महिना तलमाथि सधैँ हुन्छन्। हेर्नुहोस् त, अस्तिका इक्जामहरू पनि अफिसरका इक्जामहरू सर्दै सर्दै कता पुगे। अब भ्याकेन्सी 2-3 वर्ष साँच्चै नखुल्ने हो कि? होइन, यो हल्ला हो। भ्याकेन्सीहरू समयमै खुल्छन्, 1-2 महिना तलमाथि भएकोलाई धेरै टाउको दुखाइ मान्नु पर्दैन। समय बर्बाद पो हुने हो कि? समय बर्बाद कसरी हुँदैन भने म टेन्टेटिभली देखाउँछु यहाँहरूलाई। मैले हजुरहरूलाई सजिलो बनाइदिएको छु। सबै भ्याकेन्सीहरू खुल्छन्, जति जति खुलिराखेका थिए, जुन जुन तहमा जुन जुन पोजिसनमा खुलिराखेका थिए, जुन जुन सेक्टरमा सबै भ्याकेन्सी खुल्छन्। समय बर्बाद हुँदैन है। धेरै साथीहरूले समय बर्बाद पो हुने हो कि? हुँदैन। सामान्यतया नाम निकाल्न चाहिँ 1 देखि 2 वर्ष लाग्छ नै। एक वर्ष तपाईँहरूलाई अफिसर हो भने चाहिँ एक वर्ष त लगभग लगभग स्यालेबस तपाईँलाई बुझ्नै लाग्छ। स्यालेबसमा लगभग 100 भन्दा बढी टपिकहरू नै छन्। एक दिनमा एक टपिक सक्ने त दिन कुरा आउँदैन। त्यसरी पढ्नुभयो भने पनि तपाईँलाई कम्तीमा पनि स्यालेबस बुझ्नलाई मात्रै 100-150 दिन लाग्छ है। यसरी बुझ्नु होला, 4-5 महिना, 5 महिना त तपाईँलाई स्यालेबस बुझ्नै लाग्छ। त्यही भएर 1 देखि 2 वर्ष चाहिँ तपाईँलाई सामान्यतया नाम निकाल्नलाई लाग्छ। अब खरिदार हो भने चाहिँ, सुब्बा हो भने चाहिँ सजिलो हुन्छ, अफिसरलाई चाहिँ यति लाग्छ। 2 वर्षसम्म तपाईँ तयारी गर्न सक्नुहुन्न भने चाहिँ अब तपाईँलाई के भनौँ, आफै बुझ्नु होला। र 2 वर्षसम्म कम्तामा पनि आफूलाई हिम्मत बढाएर 2 वर्षसम्म तयारी गर्छु, म भौतारिदिनँ, दिमाग यताउति डुलाउँदिनँ भनेर लाग्नुपर्छ साथी हो। यो झन् धेरै पढ्ने समय हो।
किनभने अहिले धेरै साथीहरू आत्तिनु भएको छ, बजारको हल्लामा लागिराख्नु भएको छ। हेर्नुहोस् त, कोरोनामा अब बर्बादै हुन्छ, 2 वर्ष 3 वर्ष 5 वर्ष जान्छ कोरोना भन्यो, पछि ठ्याक्कै कोरोना पछि अफिसरको इक्जाम भएन त। त्यस्तै हो, इक्जामहरू हुन्छन्, थोरै तलमाथि मात्रै हो, यो सधैँको प्रक्रिया नै हो। यो कुनै आपतकालीन घटना नआउँदा पनि इक्जामहरू सरिराखेकै हुन्छन्, यसलाई धेरै ठुलो मान्नु हुँदैन है। यो झन् धेरै पढ्ने समय हो, एकदमै पढ्ने समय हो, किनभने अहिले धेरै साथीहरू आत्तिरहेका छन्, धेरैलाई पढ्न मन भइराखेको छैन। त्यही भएर हामीले चाहिँ अब बढी पढ्ने, अरू पढिराखेका छैनन्, त्यही भएर हामीले यसलाई चाहिँ अपर्च्युनिटी सम्झिने है। अन्तिमसम्म हेरिराख्नुभएका साथीहरूले चाहिँ अब कति पढ्ने भनेर सोच्नु भएको छ भने 8 देखि 10 घन्टा अब पढ्ने बानी बसाल्नै पर्यो साथी हो, अब हुँदैन नत्र। 8 देखि 10 घन्टा पढ्ने बानी छैन भने चाहिँ बसाल्ने, एकदमै कम्तामा 6 घन्टा जति पढ्यो भने 4 घन्टा चाहिँ लेख्ने, 10 घन्टा पुर्याउने कोसिस गर्ने है। अब कसरी पढ्ने 8 देखि 10 घन्टा, कसरी टाइम म्यानेज गर्ने, अल्छी लाग्छ, पढ्न मन लाग्दैन, दिमाग थाक्छ भन्ने कुरा आउँछन्। यसको लागि मैले रुटिन बनाइदिएको छु, फेरि त्योभन्दा राम्रो साइन्टिफिक रुटिन अगाडिको भिडियोमा म बनाउने नै छु है। अलरेडी भिडियो बनाइसकेको पनि छु है मैले रुटिन, हेर्नुहोला साथी हो। र नआत्तिनुहोस्, मेन चाहिँ नआत्तिने है, राम्रो पढ्न बस्ने, भ्याकेन्सीहरू सबै खुल्छन् है। यति भन्दै अहिलेको लागि यति नै भिडियो। धन्यवाद साथी हो।